चङ्गी फूल उनिएका लट्ठा र तोरण नदीमाथि वारपार गरी तारेर विशेष गरी नेपालमा हरिबोधिनी एकादशी मनाउने गरिएको छ। हरिबोधिनी एकादशीलाई ठुली एकादशी वा प्रबोधिनी पनि भन्ने गरिन्छ। वर्षमा 24वटा एकादशी पर्छन्। अधिक मास या मलमास भएको समयमा दुई एकादशी थप हुने हुँदा 26 एकादशी पर्दछन्। वर्षभरिका अन्य एकादशी भन्दा ठुली एकादशीलाई विशेष मान्ने गरिन्छ। ठुली एकादशीका दिन नेपालभरका विष्णु भगवानका मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्छ। यस्तै घुइँचो पोखराको सेती नदी किनारमा पनि लाग्ने गरेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी यो पर्व मनाइन्छ। दर्शनार्थी पवित्र नदी स्नानमा सहभागी हुन्छन्। तुलसीको बोट नदी किनारमा स्थापना गरी उनको पूजा गरिन्छ। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि अनुसार पूजाआजा गरी यो दिन दामोदरसँग तुलसीको विवाह गरिदिने प्रचलन रहिआएको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु भगवान यो दिन बिउजने मान्यता रहिआएको छ। 4 दिनसम्म विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दै सोही अनुसार हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा यो दिन तुलसीको पूजा गर्ने प्रचलन रहिआएको छ। मठलाई गाईको गोबर र रातो माटोले लिपेर सिँगारिएपछि फुलको माला लगाइदिएर तुलसीको विवाह गर्ने गरिन्छ। तुलसीलाई विष्णुप्रिया पनि भन्ने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मशास्त्रमा आयुर्वेदमा समेत महत्त्वपूर्ण भूमिका लिएको तुलसीको बिरुवाको ठूलो महत्त्व रहेको छ। धार्मिक र सांस्कृतिक अनि वैज्ञानिक रूपमा पनि अति उपयोगी तुलसी जन्म मृत्युदेखि हरेक सनातन संस्कारमा आवश्यक पर्छ। ठुली एकादशीका दिन नारायणको पूजा गरी भक्तजनहरू फलाहार गर्ने गर्दछन्। यो दिन पोखराको सेती किनार स्थित रामघाट, तुलसीघाट लगायतका ठाउँमा मेला पनि लाग्ने गर्छ। डालो, नाङ्लो, घरायसी प्रयोगका अन्य सामग्री व्यापारीहरू बेच्न बस्छन्। नाचगान र भजनका कार्यक्रम भव्य रूपमा देख्न र सुन्न पाइन्छ।